हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचनद्वारा केही कुराहरू आज सिक्नेछौँ, हेर्नेछौँ। अब एक्ज्याक्टली परमेश्वरले तपाईँलाई सिकाएको कुरालाई तपाईँले ध्यान दिएर फलो गर्नुभयो भने प्रभुले तपाईँको जीवनलाई बदल्नुहुन्छ येशूको नाममा, आमेन। त्यो कारणले आज हामी हेर्नेछौँ प्रार्थना गरेर आफ्नो सम्बन्धलाई परमेश्वरसँग बलियो बनाइराख्नुहोस्। बलियो बनाउनुहोस् होइन, तर बलियो बनाइराख्नुहोस्, आमेन। बलियो बनाउनुहोस् भने चाहिँ तपाईँहरूले केही समयको लागि बलियो बनाउन सक्नुहुन्छ, तर केही समय पछाडि त्यो तपाईँको सम्बन्ध परमेश्वरसँग कमजोर हुन सक्छ। तर बलियो बनाइराख्नुहोस् भने लाइफ टाइमको लागि भनेको थियो, आमेन। त्यो कारण यसलाई यसरी बुझ्नुपर्छ, वचन बोल्ने तरिका पनि अलिकति हुन्छ, त्यही कारण ध्यान दिनुपर्छ। आज मैले भने परमेश्वरसँग प्रार्थना गरेर सम्बन्धलाई बलियो बनाइराख्नुहोस्। यो मैले किन भने आज म प्रेयर्समा थिएँ, अनि पछि चाहिँ प्रार्थना गरिसके पछाडि अनि मैले यसो हेर्दै थिएँ, अनि त्यसपछि चाहिँ मलाई ठ्याक्कै यो कुरा, यो वचन परमेश्वरले मलाई दिनुभयो। आज धेरै जस्तो व्यक्तिको कुरा के छ भन्दा प्रार्थना त हामी गर्छौँ, तर हाम्रो सम्बन्ध परमेश्वरसँग बलियो नरहेछ भन्ने कुरा चाहिँ मैले अलिकति बुझेँ, विश्वासीहरूको सम्बन्ध क्या। किनभने धेरै जस्तो विश्वासीको प्रार्थना आजभोलि हामी हेऱ्यौँ भने कन्टिन्युसली एउटै कुराहरू कटक पटक दोहोरिरहेको कुरा हामी म देखिरहेको हुन्छु, धेरै जस्तोको कुराहरू। अनि त्यसले गर्दा के हुन्छ भन्दा यो प्रार्थना मैले गर्नै पर्छ, यो प्रार्थना मैले गर्नुपर्छ, यो प्रार्थना मैले गर्नुपर्छ भन्ने धारणा राखिदिएको भएर आज विश्वासीहरू चाहिँ एउटा रिलेसनसिपमा, परमेश्वरसँगको सम्बन्धमा बलियो हुन सकेको छैन। तपाईँको जीवनमा तपाईँले चङ्गाई छुटकारा चाहनुहुन्छ, समस्याबाट हल चाहनुहुन्छ, तपाईँको जीवनमा प्रभुको ठुलो काम चाहनुहुन्छ भने तपाईँ अब परमेश्वरसँग सम्बन्ध बलियो बनाउन पर्यो। तर यहाँनिर सम्बन्ध बलियो बनाउने कुरातिर होइन, तर मैले प्रार्थना गर्नुपर्छ भन्नेतिर गएको कारणले कुरा अलिकति बिग्रियो क्या। जस्तै मैले जिम्मा दिएँ अनमोललाई, तिमी चाहिँ अब चर्चमा 2 घन्टा आएर प्रार्थना गर्नुपर्छ। अब अनमोलले माइन्डमा चाहिँ मेरो 2 घन्टा प्रार्थना पास्टरले दिनुभयो, म 2 घन्टा चर्चमा जानै पर्छ, प्रार्थना गर्नै पर्छ भन्ने खालको थिङ्किङ राख्यो भने अनमोलले आफ्नो जीवनमा रिजल्ट देख्दैनन्। तर यिनले म 2 घन्टा मलाई पास्टरले दिनुभयो, वाह यो 2 घन्टा म घरमा त गर्न पाएको थिइनँ, तर चर्चमा गएर मजाले जा त प्रभुको उपस्थितिमा गएर मजाले प्रभुसँग बोल्ने, हाँस्ने, कराउने, प्रभुसँग खेल्ने, होइन, प्रभुसँग नाच्ने, प्रभुसँग केही समय गुजार्न पाएँ मैले, कमसेकम धन्यवाद प्रभु भनेर जब उनी त्यो सम्बन्धको लागि परमेश्वरको उपस्थितिमा जान मक्ख परेर जब उनी जान्छन्, त्यसले चाहिँ रिजल्ट ल्याउँछ क्या, आमेन। पास्टर आमाको त्यो मैले भनिहालेँ तपाईँलाई, त्यो बिमारीको लागि मैले घोटिएर ल प्रभु भनेर दिनका दिन घोषणा गरेँ, त पत्थरी झर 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 भनेको भने गरेको नि होइन क्या। जस प्रेयर रुममा जाँदा म प्रभुलाई हाई मेरो प्रभु भन्ने, गर्ने, प्रभुलाई हात मिलाउने, अङ्गल हाल्ने, खेल्ने, होइन, प्रभुसँग कहिले प्रभुलाई कातकुतला ए गरेर कातकुतला जस्तो गरिदिने, त्यो प्रभुसँग खेलेको हो क्या। कहिले नाच्ने, कहिले यतादेखि उता जाने, उतादेखि यता जाने, प्रभु तपाईँ यहाँ किन उभिनु भएको भन्ने, अनि म टोइलेट गएँ ल मेरो पछि तपाईँ यहाँ किन आउनुभएको, उता बाहिर भन्नु म जान्छु टोइलेट भन्ने, त्यसरी भन्न खोजेको एउटा प्रभुसँग एउटा सम्बन्ध बनाइयो क्या। अनि जब त्यो सम्बन्ध बनाइयो, मैले विचार गरेको केही समय म अब यात्रामा हुनु पर्यो। अब हुन त मैले प्रेयर्सले छोडेको थिइनँ, हामी प्रेयरसँग कम्प्रोमाइज गर्दैनौँ, तर कतिपटक प्रेयर रुममा छिरेर प्रार्थना गरे जस्तो घन्टौँ 12-13 घन्टा प्रार्थना गरे जस्तो चाहिँ यात्रामा हुँदैन मेरो प्रियहरू। त यात्रामा नहुँदाखेरि चाहिँ ए प्रार्थना गर्ने पाइनँ, यो गर्न पाइनँ भनेर त मनमा अशान्ति कति पनि भएन क्या। किन भन्नु न, किनभने मेरो धारणा मैले प्रार्थना गर्नै पर्छ भन्ने खालको थिएन, तर मेरो सम्बन्ध परमेश्वरसँग बलियो थियो क्या। परमेश्वरसँग सम्बन्ध बलियो भने मेरो आँडामै हुनुहुन्छ होइन। यसो ए अन्त नि प्रभु मैले चिप्स खाने भनेको कहाँ गयो चिप्स दिनुभयो तपाईँले, त्यो एउटा कुरो क्या। त्यो पनि परमेश्वरसँग बोलेको सम्बन्ध बलियो भएको भएर बाटामा हिँड्दै गर्दा मेरो आँडा भन्नुभएको छ प्रभु।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो, अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
फेरि आँडा बस्नु भएन, कसैलाई बस्नै नदिनु होला, यहाँ प्रभु छ नबस् भन्नु होला, फेरि त्यस्तो होइन। तर चाहिँ हामीले इमेजिन गर्ने क्या त्यसरी प्रभु मसँगै हुनुहुन्छ, त्यो भनेको सम्बन्ध बलियो भएर हामी परमेश्वरसँग रिलेसनमा आइसक्यौँ। अब जहाँ गए नि हामीसँगै हुनुहुन्छ, टेन्सन छैन। गरी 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 मैले भन्न खोजेको कुरा, यात्रामा पनि कतिपटक मैले प्रार्थना गर्न नमिल्ने जस्तो अवस्था, त्यस्तो हुँदा पनि मैले प्रार्थना गरेँ। म फर्केर आउने बेला म बाई ट्रेनमा आएको थिएँ, अनि मैले चाहिँ प्राइभेटली हामी हुनुपर्छ भनेर मैले प्राइभेट खालको एउटा बुक गरेर हामी चाहिँ त्यसरी आएका थियौँ।
अनि मजाले आफ्नो त्यो लायो अनि बसेँ, प्रार्थना गरेँ, जे गरे नि मान्छेलाई उनै नहुने, आफ्नो चर्को चर्को त गर्नु भएन, डिस्टर्ब हुन्छ होइन। अब ट्रेन हो जे नि, तर हामीले मजाले गर्न खालको त्यो महल एउटा मिलाएर अँ प्रभु यस्तो भन्ने यो भन्ने त्यो भन्ने गरेर ढुक्क गयौँ, ढुक्क आयौँ। कतिपल्ट पास्ने आमा बेला बेला के अरे कतै बाटामा केही हुने कि यता त्यता केही हुने कि अलिकति डरा जस्तो हुन्छ बेला बेला, किनभने छोरी मान्छे हो, अब उहाँ केही गर्नु सक्नुहुन्न, मैले फेरि यता त गर्नुपर्छ, झ्याउ हुन्छ भन्ने खालको हुन्छ नि त एउटा। तर त्यो धारणा भए तापनि अघि पछि स्वर्गदूत घुमिरहने, के टेन्सन लियौ तिमी होइन भनेर गऱ्यो। कहिले पनि हामी एकदमै सुरक्षित के, न यता न उता, परमेश्वरका दूत राम्रो अघि पछि घुमिरहेको हुन्छन् क्या। उल्टो परमेश्वरले स्वर्गदूतहरू पठाउनुहुन्छ, हो तपाईँ कहाँ जाने, यता जाने, आउनु त, म यसरी यसरी तपाईँलाई एउटा जुटाइदिन्छु भनेर उल्टो त्यो मान्छेहरू चाहिँ खटाइदिएर उल्टो हाम्रो सामानहरू त अब चिन्नु जानु त्यत्तिकै त मान्छे आएर किन बोक्नु पऱ्यो आएर ऊ त्यो आउनु तपाईँलाई ट्याक्सी मिलाइदिन्छु भनेर ट्याक्क कुराकानी गरेर त्यसले उ गरेर ठ्याक्क मिलाएर आफैले उ गरेर चाहिँ ट्याक्सीहरू मिलाएर पठाइदिने, त्यस्तोसम्म परमेश्वरले व्यवस्था मिलाइदिनुहुन्छ क्या। अब हामीलाई खोज्दै जानु पनि परेन, कहाँ जाने ट्याक्सी, कहाँ जाने, के चाहियो तपाईँलाई, टिकट चाहियो, आउनु म देखाइदिन्छु, लिएर जान्छ नि, ऊ के भयो झोलाको पुग्न गाह्रो, ल्याउनु म बोकिदिन्छु, सही यहाँ घिसार्दै घिसार्दै अनि लिएर जान्छ, ट्याक्क काउन्टरमा लगेर ल यहाँ हो राखिदिन्छ, हामी काउन्टरमा टिकट लिएर टाकटुक गरेर त्यस्तो व्यवस्था क्या। ल आउनु होटलमा, यहाँ आउनु, यहाँ आउनु, त्यहाँ गएर एउटा ठाउँमा लगेर देखाइदिने, तपाईँ बस्न चाहन्छ यहाँ एउटा रुम छ, यहाँ बस्दा नि हुन्छ, राम्रो छ भने देखाइदिने, है यहाँ त मन परेन आउनु त्यसो उता लैजाउँ, उता उता भन्न खोजेको परमेश्वरले कोही न कोही कोही न कोही खटाइदिने के। अब यसो हेर्दा त यो मान्छे चोर त होइन कतै, यसले चोरेर लाने त हुन्छ नि त धारणा होइन, तर छुट्टै थाहा भइहाल्छ यो चोर होइन, यो ठिक छ, ल जाउँ यससँग जाँदा हुन्छ, होइन यो सतर्क हुनुपर्छ योसँग चाहिँ, त्यो खालको मन त हाम्रो आफूलाई क्रिएट त्यहाँ भइहाल्छ, थाहा भइहाल्छ क्या। अनि मैले भन्न खोजेको कुरा परमेश्वरले त्यो कुरा गर्नुहुन्छ, किन भन्दा सम्बन्ध बलियो छ। म प्रार्थना मैले गर्नै पर्छ, म राति उठेर आराधना गर्नै पर्छ मेरो बन्धन तोड्नलाई, त्यो खालको कुरा हामीले नसोचौँ। परमेश्वरसँग सम्बन्ध बलियो। जस्तै बुढाबुढी भयो भने अब बुढाबुढी बाहिर हेर्दा नामको बुढाबुढी, तर भित्र सम्बन्ध ठिक छैन। ए बुढा पनि नबोल्ने, बुढी पनि नबोल्ने, बुढा एकातिर ठुसेर बस्ने, बुढी एकातिर ठुसेर बस्ने, बेड पनि छुट्टै छुट्टै, खाना पनि छुट्टै पकाएर खाएका छन्, एकै ठाउँ नखाने अरे। बाहिर चाहिँ अब बुढाबुढी भनेर देखा पऱ्यो भने त सम्बन्ध बलियो हुनसक्छ र कहिले सक्दैन लाइफमा। बुढाबुढी बुढाबुढी ठाक्रा ठुक्रा ठाक्रा ठुक्रा भइरहन्छ, छोरीले दिइरहन्छन्, के अन्त त्यही सिक्छन्, भोलि छोरीमा पनि त्यही गुण गइरहेको हुन्छ, अनि छोरीको बुढाबुढी पनि त्यस्तै हुन्छन्, नाता नातिको बुढाबुढी पनि त्यस्तै हुन्छन्। गर्दाखेरि चाहिँ त्यो एउटा श्रापले टोटल्ली काम गरेर लाइफमा कहिले पनि अगाडि बढ्न सक्दैनन्। तर जो बुढाबुढीको सम्बन्ध घरमा राम्रो छ नि, त्यो बाहिर त मान्छेले त देख्नै पर्दैन। पहिला पहिला हामी म र पास्टर यहाँ बस्दाखेरि जहिले पनि भने तपाईँको घरमा झगडा हुन्न क्या हो? अरू मान्छे झगडा गरेर ड्यामडुम गर्ने, बाहिर निस्किने, हल्ला गर्ने होइन, अब ठोक्ने, ढोका ठोक्ने, ठोक्ने, अब बुढाबुढीमा ठाकठुक त कहिले कहिले भइहाल्छ। तर ठाकठुक भए पनि हामीले कहिले पनि बाहिर निकाल्नु थाहै हुन्न कसैलाई, हामी लाखलुरु भयो भने कहिले थाहै हुँदैन। फेरि उतिखेर ल भन्ने अँगाल हाल्ने, बुढाबुढी माया मान्ने, त्यस्तो छ हाम्रो। अब यी दिनमा मैले फेरि ओभरै म चाहिँ अब रिस कति पनि गर्दिनँ, टोटल्ली म नम्र हुन्छु भनेर म टोटल्ली नम्र भएर अगाडि बढ्दैछु। पास्ने अगाडि के भयो तपाईँलाई आजभोलि यहाँ म त नाटक गर्नुहुन्छ कि जस्तो लाउँछ भन्छन् फेरि कहिले त। अझै सङ्गम सङ्गम हेर सङ्गम नम्र भएको त यो मान्छेलाई त झन् पचेन जस्तो छ भनेको। अनि होइन भन्न खोजेको होइन, त्यत्तिकै भनिदिएको हो, थाहा मलाई भन्दै थिएँ। मैले भन्न खोजेको पहिला अलिअलि यसो हल्काफुल्का केही काममा यता रिस उठ्थ्यो भने त्यो रिसलाई पनि कन्ट्रोल गरौँ, झन् बढी माया गरौँ। बिहान पनि के कुरामा रिस उठाइरहेको थिइन् मलाई, तर म कति पनि रिसाइनँ, एकदम नम्र भएर उल्टो त्यो कुरालाई मैले राम्रो तरिकाले लिँदै। मैले भन्न खोजेको कुरा रिस आउँदो रहेछ, नआउने होइन, रिस उठ्दो रहेछ, तर त्यही रिस उठेको बेला पनि हामी त्यो रिसलाई नम्र बनाएर गरिदियो भने चाहिँ त्यसले चाहिँ सम्बन्ध बलियो पार्दो रहेछ क्या झन्। जस्तै उदाहरण पास्ने मसँग रिस छैन, कसले यो यहाँ यसरी राखेको भनेको, जहिले पनि यसरी राख्ने। अनि म गएँ, के भयो बेबी, यहाँ यसरी कसरी राखेको, तपाईँको काम होला। अब मैले उतो गरेको त हो कि अरे, ठिकै छ केही भएन, यता राख्छ नि त उता राख्यो होला नि, ल ल आऊ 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 अनि अँगाल हालिदिएँ। अरे ऊ पनि मखै फेरि जानु त अरे है गाला मुखाएपछि झन् सकिगयो है। मैले भन्न खोजेको कुरा सम्बन्ध बलियो भयो क्या। अब पास्ने आमाले आएर चाहिँ कसले आएको छ यहाँ, तपाईँको काम होला, राख्न नहुने त अनि के गरेर राखेर। अनि म पनि त्यसरी झन्क्यो भए के हुन्थ्यो त्यहाँनिर, झगडा हुन्थ्यो, आगो झन् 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 बढ्यो। धेरै बढी बढी नबोल्नु है फेरि, धेरै बढी नबोला तिमी फेरि मसँग बोला त्यहाँनिर के के हुन्छ हो कि होइन भन्नु न। तर ऊ चर्को बोल्दा पनि म नम्र भइदिएँ होइन, त्यहाँनिर माया आउँदो रहेछ। अनि म चर्को हुँदा ऊ नम्र भने अरू पनि फेरि बच्चा नै हिँ अगाडि आइदिन्छ, अनि म हे त्यस्तो कि मैले भन्न खोजेको कुरा एउटा आगो एउटा पानी भइदिने भने त आमा सम्बन्ध बलियो हुँदो रहेछ क्या।
त्यसै जस्तो परमेश्वरमा पनि हामीले सम्बन्ध बलियो बनाइदियौँ, प्रार्थना गरेका छैनौँ। कतिपटक हामीलाई अवस्था त्यस्तो हुन्छ, हाम्रो सिचुएसन कतिपटक प्रार्थना गर्न नमिल्ने जस्तो हुन्छ, तर हामीले परमेश्वरसँग बोलिराख्ने सम्बन्ध, ल प्रभु भन्ने मौका पनि प्रभुसँग खेल्ने फुल्ने गऱ्यो नि होला। अहिले घोडा टेकेको छ, रे खा ठा ठा गरेको छ, ओ प्रभु गरेको छ, ओ यसुको नाममा जा, यसुको नाममा जा सधैँ त्यही सधैँ प्रभुले हुन्छ, हे तेरो काम हकार्ने रुने कराउने मात्रै रहेछ, मसँग बोल्ने कहिले होस्, मसँग खेल्ने कहिले होस्, मसँग हाँस्ने कहिले होस् भनेर भन्नुहुन्छ। अब मेरो बुढीसँग म जहिले पनि जाने कामको कुरा मात्रै के, पकायो अँ ल्यो भात खान्छु, खायो सुत्यो, मिठा मिठा कुरा पनि छैन, बोलेको पनि छैन, कतै घुम्न जाऊँ भन्दा नि गएको छैन, खाना पकायो खायो सुत्यो, दिनभरि काम गऱ्यो आयो फेरि खायो पकायो सुत्यो, खाना पकायो भने फेरि दिनभरि खाना पकायो, त्यही मात्रै भयो भने सम्बन्ध बुढाबुढीको बलियो हुँदैन क्या। तर यदि उसँग म आएँ, आएर यसो जिस्के जस्तो गर्ने, ऊ पनि गर्ने, ल है भन्ने, बुढाबुढी मिठा मिठा कुरा गर्ने, कहिले कहिले घुम्न जाने, कहिले के गर्ने, गएर फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, त्यसरी गऱ्यो भने के हुन्छ भन्दा सम्बन्ध बलियो हुन्छ। बिहान उठा खाऊ निस्किया बोल्दैन भने ल म गएँ भने, अनि एकैचोटि ल म आएँ ल्याउ भात भन्यो, खायो सुत्यो, फेरि ल्याउ भात भन्यो, खायो हिँड्यो, गऱ्यो भने त सम्बन्ध बलियो हुन्छ र? हुन्छ र भन्नुहोस् त? हुँदैन। तर उसँग म बिहान उठ्ने बित्तिकै गुड मर्निङ भन्यो, अङ्कल हाल्यो बेबी भन्यो, ल भन्यो, के गर्नु अँ चिया पकाउ त, अँ खानु पऱ्यो, दुईजना मिल्यो खायो, यसो अलिकति उ गऱ्यो, अँ सँगै खाने भन्यो, अँ भन्यो, यसो एक दुई ग्यास बुढीलाई खुवा जस्तो गरेँ, उसले मलाई खुवा जस्तो गरेँ, भनौँ न एउटा कुरा। त्यसरी गरेर हामी ल म काममा गएँ अनि ओके काममा जाँदा नि के छ बेबी, अँ ल म पुगेँ है, अहिले भर्खरै म आउन नपाउँदै बास्ने आमाले भद्र भद्र फोन आएर पुग्नुभयो भनेर टाइम हेरेर बसिकन ट्याक्क 15 देखि 18 मिनटमा पुग्नुहुन्छ, गर्छु, 15 मिनट गयो 18 मिनट गयो हानेन फोन, के भन्छ ट्याक्क फोन हाने, पुग्नुभयो, अँ भर्खरै आइपुगेँ, अँ अँ ल ल ल, त्यस्तो भन्न खोजेको यो सम्बन्ध बलियोको माया हो क्या। त्यसरी नै परमेश्वरसँग हामीले प्रार्थना गरेर घुँडा टेकेर ए प्रभु तपाईँलाई यो गर्नु, ए दुष्ट आत्मा डरिजा, ए आगो डरिजा, बिमारी डरिजा, त्यो मात्रै भनेर काम छैन क्या। सम्बन्ध बलियो भयो भने आगो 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 तपाईँले घरिघरि भनिरहनु पर्दैन, आगो भनेपछि बस दुष्ट आत्मा जल्न थाल्यो त्यहाँ। अब मैले भने नि सम्बन्ध बलियो भयो, सँगमा दिइरहेको छु। अस्ति एकजना विश्वासी हाम्रो घरमा आउनुभयो, कयौँ वर्षदेखि उहाँको जीवनमा बन्धन रहेछ, हेर्नुहोस् आउनुभयो, आइसके पछाडि अनि पानी लिँदा अनि पानी ठ्याक्क दिएको त पानी हात हालेर पानी यसो पिउन मात्रै लाउनु भएको थियो, एक मुख पिउन मात्रै लाउनु भएको थियो, थर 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 काम्न सुरु गर्नुभयो। है सिसा गिलास फुटाल्नु मलाई फेरि भनेर ठ्याक्कै त राख्यौँ टेबलमा, पछि त लग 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 काम्न थाल्नुभयो। छोको नि होइन कि मैले जब कि मैले केही गरेकै छैन, म आँडा उभिएको छु मात्रै। त्यसपछि त दुष्ट आत्मा निस्केर बोल्न थाल्यो, 18वटा दुष्ट आत्मा रहेछ उहाँको शरीरमा, ल हेर्नुहोस्, पालो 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 सब बोले निस्किए, सब गए। मैले भन्न खोजेको कुरा सम्बन्ध बलियो भइसके पछाडि हात राख्न नै परेन त्यहाँनिर, त्यसै प्रकट भयो। ल जान्छु जान्न चाहिँ अब जान्छु म जान्छु, अब यहाँ धेरै नाटक गर्ने कि जाने होइन, जान्छु क्या म जान्छु, मलाई केही नगर म जान्छु। दुष्ट आत्मा चाहिँ भन्न खोजेको आफै जान्छु भन्ने, अब मलाई केही नगर भन्ने, किनभने उसलाई थाहा नि त सम्बन्ध बलियो भयो केटाको परमेश्वरसँग। अब योसँग केही पङ्गा लिने त फेरि आज स्वर्गदूतले यहाँ मलाई बाँकी राख्दैनन्। अब पहिले उहाँ अलि चिप्लोढुङ्गातिर थियो अरे, अलि माथितिरै पास्टर दिलीपको घर जाने बेला आउनुहोस् भनेर फोन गरेर उता गर्ने बित्तिकै पास्टर दिलीप पास्टर दिलीप मनमा चलेछ। अनि दुष्ट आत्माले त भित्रभित्र नजा नजा अनि अलिकति डरा जस्तो हुने भयो, के हुने त्यहाँ गएर भने जस्तो हुने, त्यो खालको एउटा महल गेटबाट बाहिरी गेटबाट भित्र छिर्ने बित्तिकै उहाँलाई त अर्कै फिल भइसकेको थियो अरे। झन् घरभित्र आउँदा त अर्कै ल हेर्नुहोस् त्यस्तो के। मैले भन्न खोजेको कुरा सामर्थ्यले काम गरेको। अस्ति पनि यहाँ हाम्रो मिनाजीलाई दुष्ट आत्माले हैरान बनाइरहेको थियो, अनि अनमोलले निकालेर जानु पास्टरकोमा जानु प्रार्थना जानु भनेर पठाइदिएछन्। अनि स्वयं स्वयं निस्केर आउनुभएको, उहाँलाई जान मनै लागेन, आउन मनै लागेन, भयो म त जान्न, गयो भने त्यहाँ के हुने फेरि भनेर उहाँ डराएर आधा बाटोबाट फर्किनु भएको छ। फेरि अनमोलले बोकेर ल्याइरहेको थियो, आयो भनेर चिया बोकेर ल्याएको थियो। घर आएर ठ्याक्क गर्ने बित्तिकै दुष्ट आत्मा निस्किहाल्यो। निस्किहाल्यो, ए मैले रोकेको, मैले आधा बाटो फर्काएर लगाएको, यसको छोरा छ नि यो यसले बोकेर ल्यायो, या तँलाई यहाँ आएर के हुन्छ र मलाई पोल्छ नि। मैले भन्न खोजेको परमेश्वरसँग सम्बन्ध बलियो बनायो भने परमेश्वरको काम अटोमेटिकली हेर्नुहोस् त। त्यहाँ घरका वरिपरि त स्वर्गदूतले घेरेर बसेर रहेछ नि त, देखेर तर्सिन्छ पहिले न जान्न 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 पाठो दिल्लीमा जान मार्छ मलाई, डरा पहिले। मैले भन्न खोजेको कुरा सम्बन्ध बलियो बनाउने प्रार्थना हो, गर्ने हो, तर परमेश्वरसँग बोल्ने, राम्रोसँग मनको कुरा भन्ने, प्रभु यो प्रभु त्यो, ए प्रार्थना गर्नको लागि चाहिँ यो गर्नुपर्छ अरे, त्यो गर्नुपर्छ अरे, फलाना भन्नुपर्छ अरे, ढिस्काना भन्नुपर्छ, एउटा मन्त्र पढे चाहिँ है, एउटा नियम के, एउटा मन्त्र अरू चाहिँ त्यो सम्झ त्यस्तै जस्तो पढेपछि अनि बल्ल पुरा हुन्छ भने जस्तै आज प्रार्थनामा पनि केही मन्त्र छन् त्यो गर्नुपर्छ भन्ने जस्तो एउटा धार्मिक बनाइदिइसकेका छन् कि यसलाई धार्मिक प्रथा भनेर त्यो खालको महल बनाइदिइसकेको भएर परमेश्वरसँग सम्बन्ध बलियो नभएर काम पनि हुँदैन, त्यही भएर काम पनि जतातस्तै। तर देख्नु अस्ति सुन्दर बजारबाट आउनुभएको थियो, अहिले आइरहनु भयो 2 हप्ता भयो, क्रुसेडमा पनि आउनुभएको थियो। उहाँ टोटल्ली मेन्टल हुनुहुन्थ्यो, पागल, टोटल्ली पागल के।
अब घर प्रार्थना गर्नु गयो, कहाँ पानी मुख मुख हानेर तेरि हैरान बनाएर थुकिदिने उता उता। अनि त्यहाँबाट चाहिँ हे बाबु हे हे अरे एकदम बच्चा जस्तो कि एकदम माइन्डै अर्को के भन्न परमेश्वर परमेश्वर तर बच्चा जस्तो माइन्ड पुरै अर्को। गयौँ एक हप्ता दुई हप्ता समथिङ कति गएर प्रार्थना गऱ्यौँ, चर्चमा लिएर प्रार्थना गऱ्यौँ भन्यौँ, तेल लाएर दियौँ, हस्पिटल गएर भर्ना गर्दाखेरि भागिदिने अरे, चेक गर्ने नदिने, त्यस्तो गरेको मान्छे अहिले हेर्नु त अहिले उहाँ टोटली ठिक हुनुभयो। पागलपन्थीको आत्माबाट परमेश्वरले छुटकारा दिनुभयो। मैले भन्न खोजेको कुरा परमेश्वरसँग सम्बन्ध बलियो भने जे पनि गर्नुहुन्छ। अहिले राम्रोसँग आएर बोल्नुहुन्छ अगाडि बसेर। अहिले एकजना क्रुसडमा खुट्टो ठिङ ठिङ पार्दै आउनुभएको थियो एकजना, होइन, टेक्नै नसक्ने अब त प्रार्थना गऱ्यौँ ठ्याङ्गै उठेर उसले ठाउँको ठाउँ हिँड्न सक्नुभयो। यो प्रभुको काम हो क्या। परमेश्वरले आत्मा खिच्दै हुनुहुन्छ, नयाँ नयाँ काम गर्दै हुनुहुन्छ भने हामी पनि त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। प्रार्थना चाहिँ कस्तो तरिकाले गर्ने त भन्दा आफ्नो हृदयको कुरा खोल्ने हो, परमेश्वरसँग बोल्ने हो, खेल्ने हो प्रभुसँग। कहिले कहिले अब हुन्छ अब ल प्रभु भन्ने, यो त्यो भन्ने, प्रभुसँग देखाउने, प्रभु हेर्नु त यस्तो पो हो त यहाँ त हेर्ने। कहिले कहिले तपाईँ न्युज हेर्नुभयो भने यसो हेर्नु, ओहो हेर्नु त प्रभु न्युजमा त यस्तो रहेछ, अब अगाडि पवित्र आत्मा हुनु त यी हेर्नु त देखा जस्तो गर्ने। भन्न खोजेको त्यसरी त्यसरी गऱ्यो भने सम्बन्ध बलियो हुन्छ। अहिले बिहान आउने बेला नि म ल है अब जानु पऱ्यो, अब घ्यानी हेर्दै आउनु त भने ल साह्रै भयो चुप खाएर हिँडेको, ल प्रभु भन्नु त्यस्तो, ल आउनुहोस् मै खाम, ल मेरो प्रभु। त्यसरी के मैले भन्न खोजेको सम्बन्ध बलियो बनाउने हो प्रभुसँग। म राति सुत्यो भने पनि प्रेयरमा कहिले कहिले म प्रार्थना गरेर सुत्दाखेरि चाहिँ म यत्तिकै सुत्दिनँ, ल प्रभु आउनु यहाँ बस्नु सुत्नु ल आउनु भन्यो भने प्रभुको यस्तो उसमा चाहिँ यस्तोमा चाहिँ यसरी मैले टाउको राखेको भनेर त्यसरी म सुत्थेँ। आनन्दको मिठो निन्द्रा आउने फेरि। एकचोटि त प्रेयर रुममा सुतिरहेको ऐठन भयो मलाई, खुट्टा समात्दा दुष्ट आत्माले ताने जस्तो फिल भयो, थवाट ताने, ए तेरि के भएको यस्तो भने भोलिपल्ट फेरि उठ्ने बेला अब प्रभुको यो काख चाहिँ यस्तो यहाँ सुत्छु भनेर प्रभुको काख भनेर सुतेको, आनन्दको निन्द्रा आयो, दुष्ट आत्माले केही पनि ताने केही पनि भएन। मैले भन्न खोजेको कुरा त्यस्तो भन्न खोजेको उपस्थिति महसुस गरेर प्रभुसँग बोल्ने हो भने अचम्म हुन्छ, देखेको छैनन् ए बेकारमा किन पागल चाहिँ एक्लै बडबडाउने हो र भन्नुभयो भने लाइफमै अगाडि बढ्नु न। पागल हुन्छ नि, म विश्वासमा पागल हो, हो म ख्रिस्ट मसीहमा पागल हो म। हामी पनि मसीहमा पागल हुनुपर्छ क्या, विश्वासमा पागल, ए प्रभु यहीँ हुनुहुन्छ, हो यहीँ छ, हो यहीँ छ भन्ने सम्बन्ध बलियो बनाउने त्यो खालको भयो भने बल्ल प्रभुको काम हाम्रो जीवनमा हामीले मिराकल्सका कामहरू देख्छौँ। सद्रक मेशक अबेदनगो पनि पागलै हुनु रियल कुरा भन्ने हो भने थाहा तपाईँहरूलाई आगो घटीमा कोही मर्न जान्छन्, मर्न तयार छन्, तर जहाँ सुनको मूर्तिले दण्डवत के हो र, एकैछिन गएर दण्डवत गरिदिएमा के जान्थ्यो र, के जान्छ र? तर उनीहरूले त्यो सोचेनन्, होइन परमेश्वरको आज्ञा हो यो, नगर भनेपछि नगर है, हामी गर्ने होइन केटा हो, जाने होइन जाने होइन, हो छोडिदियो, बरु मर्ने हो तर जाने होइन। पवित्र आत्मै ओर्लिनु भयो त्यहाँ। उनीहरूले गेस गरे होला नि के, बरु मर्ने हो जाने होइन, हामी चाहिँ विश्वास गर्छौँ पवित्र आत्मा हामीसँगै हुनुहुन्छ, हामीसँगै आगोको भट्टीमा जानुहुन्छ, हामीलाई बचाउनुहुन्छ भन्ने विश्वास थियो। त्यही भयो त्यहाँ आगो भट्टीमै पवित्र आत्मा ओर्लिनु भयो, बचाउनु भयो तिनीहरूलाई। यसो हेर्दा ओ त चौथो त देवको पुत्र जस्तो छ त भन्दै थियो। हेर्नुहोस् राजाले पछि गएर के भन्नु, परमेश्वरले उनीहरूलाई लाजबाट बाहिर निकाल्नु, आगोको गन्ध समेत नआउँदा छक पऱ्यो राजा त, बापरे लाने मान्छे जलेर मरे, यिनीहरू आगोको भट्टीमा जाँदा नि केही भएन। अब यसो सोच्दाखेरि हामीले यो घटना झुटो होला, यो यत्तिकै यो मान्छेलाई उ गर्न लेख्यो होला, तर यो रियल घटना हो। त बेबिलोनमा गएर त्यो कुराहरू गर्नु भने यो कुराको बारेमा पुरै मानिसहरूलाई चर्चा हुन्छ यो कुराहरू। सदोम र गमोरामा पुरै आगो बर्सेर परमेश्वरले सहरै नाश गर्नुभएको छ। अझै पनि त्यो ठाउँमा जाने भने जलेको पुरै छ त्यहाँ। भन्न खोजेको रियल हो यो सबै। बाइबलमा लेखेको एउटा कुरो पनि झुटो होइन, सबै सत्य हो। एक एक कहाँ जे जे छ यो कुरा तपाईँले इजरायलमा गएर जुन जुन ठाउँमा भनेको छ त्यो ठाउँमा सदोम र गमोरामा गएर तपाईँले हेर्नुभयो भने एक एक कुरा देखिन्छ। अझै पनि प्रभु येशू ख्रीष्टको त्यो चिहानहरू त्यहीँ छन्। तपाईँले हेर्नुभयो भने खाली देखिन्छ त्यहाँनिर, त्यो अलिकति सजाएर राखेको ठाउँ छ। त जुन त प्रभु येशू ख्रीष्टले विवाहमा चाहिँ तिनवटा त ठुल्ठुलो घ्याम्पालाई त घैँटोलाई चाहिँ के अरे भरेर दाखमद्यमा परिवर्तन गर्नुको थियो, त्यो अझै पनि छ, सजाएर राखेका छन्, म्युजियममा सजाएर राख्छन् नि त, त्यसरी नै अझै पनि छ त्यो। सब कुरा मैले भन्न खोजेको कुरा एउटा कुरा पनि छैन। मैले त्यसको मतलब के रहेछ त भन्दा परमेश्वर जीवित हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। अनि उहाँसँग सम्बन्ध बलियो बनायो भने त तपाईँले येशू ख्रीष्टलाई देख्नुभयो भने सारा रात नै प्रार्थना गर्नुहुन्छ नि त। राति प्रार्थना गर्दा झुलिन्छ झुलिन्छ, नझुलिँदैन। म पनि कतिपटक शुक्रबार प्रार्थनामा जाँदा, अरू बेलामा प्रार्थनामा जाँदा, सारा रात प्रार्थना गर्दा मलाई पनि निन्द्रा लाउँछ, नलाउने होइन, तर निन्द्रा लाग्यो भन्दैमा फेरि ए टाक्लाको औषधि पटाएर सुत्दिने हे भन्ने त्यो होइन। निन्द्रा लाउँछ, ठक्क झुले उठे, प्रभु निदाइछु सरी सरी, अन्त नि के भन्दै थिएँ मैले, त्यसरी फेरि कुरा गर्ने। अरू त झुलेर त्यसो गर्दा काम छैन। प्रार्थनालाई एउटा यो मेरो गर्ने नै हो, यो मैले गर्नै पर्छ भन्ने खालको धारणाले होइन, तर अब मैले मौका पाएन म खबर न। अस्ति प्रार्थना गर्न को को खडा हुनुहुन्छ भन्दा कसैले हात खडा निराशको कुरो हो नि त होइन। जबरजस्ती धकाउनु भने ल विशाल गर है तिमीले गर्नुपर्छ है, ल मार्दिदी तपाईँ पनि आउनु, ल अनमोल तिमी आऊ है, अँ हुन्छ म आउँछु, यस यस हामीले प्रार्थना गर्ने मौका पायौँ, मक्ख पर्नु पऱ्यो। हत्तेरिका यो गुरुबाले मलाई फसायो यार मनमा, त्यसो भने झ्याउ हो नि त। फेरि प्रार्थना गरेको अर्थै हुन्न, रिजल्टै आउन्न। तपाईँले प्रार्थना जुन 2 घन्टा गर्नु त्यसको रिजल्ट हामीले त लिन्छौँ, तर तपाईँले लिन सक्नुहुन्न। तपाईँ प्रार्थना गर्नु, तपाईँ मेहनत गर्नु, तपाईँ फल खान पाउनु भएन। काम गर्ने कालु मकै खाने भालु हुन्छ फेरि। त्यो कारणले खुसी हुनु पर्यो। केही कुरा दिँदैछौँ, जिम्मा दिँदैछौँ भने वाउ, झन् मेन प्रार्थनाको जिम्मा वा झन् सम्बन्ध बलियो हुन पुग्यो मेरो त। घरमा म आधा घन्टा गरेर पाउँथिनँ, अब चर्चमा 3 घन्टा गर्न पाउने, गएर मजाले नाच्छु। तपाईँ बसेर एक कोरो ए घुँडा टेकेर रे डे डे गानामा शाखा मात्रै गर्नु भने होइन, त्यहाँ गर्ने हो, तर प्रभुसँग बोल्दै रमाउँदै हाँस्दै खेल्दै कहिले डान्स गर्ने एक्लै होइन, जोडी डान्स गरे जस्तै यसो समाउने घुमाउने आफू घुम्ने, प्रभुसँग सम्बन्ध बलियो भएको, प्रभुसँगै गाँसिएको त्यो भयो भने जहाँ गए पनि तपाईँलाई निगाह हुन्छ क्या ईश्वरको नाम। आमेन। यहाँ जाने बेला के अरे मारुति काठमाडौँ जाने सस्तो पाउनुहुन्छ ट्याक्सी, उता पूजा विदेश जाने बेलामा सेम घटना मसँग नि भयो। सुनौला आउने बेला मैले पनि एकदम 12,000को ट्याक्सी मैले एकदम सस्तोमा पाएँ। ल ल बसको रेटमा मैले भने ए बसमा जान त ट्याक्सीमा जाऊँ 5 घन्टा पुगिन्छ, सारा रात प्रार्थना गर्नु पाइन्छ, हो जाऊँ बसमा फेरि नाइट बसमा गएर रातभरि त त्यो एसी लाउँछ एक त त्यहीँमाथि पुरै निन्द्राले हैरान हुन्छ, भन्न पनि सकिन्न यार, निन्द्रा लाएर उभिएर ए हिँड्न पनि पाइन्न नि, झ्याउ हुन्छ भो जाउँ जाउँ ट्याक्सीमा जाउँ भनेको ठ्याक्क यस्तो मिल्दो परमेश्वरले बेस्ट ट्याक्सी जुटाउनु भयो, हामीलाई लिएर आयो प्राइभेटले, ढ्याक्क दुईजना बुढाबुढी बसेर आइयो, आनन्द भयो। छिटो 4-5 घन्टामा ल्याइदियो। त्यसपछि प्रार्थना गर भनेर त्यो क्रुसेडको बेलामा के मजाले सकियो। मैले भन्न खोजेको कुरा एउटा परमेश्वरले मिलाइदिनु भएको हो क्या, त्यो सबै एरेन्जमेन्ट परमेश्वरले गरिदिनु भयो। त्यो कारणले सम्बन्ध एक दिन मेरो उता हामी बस्दा एक दिन एक्स्ट्रा भयो, अनि म चाहिँ भनौँ न प्रार्थना गरेँ बिहानमा जति गरेँ गरेँ, अनि आफ्नो प्रार्थना सकिसके पछाडि अनि मेरो म अब अझै गरेँ मसँग टाइम थियो दिनभरि प्रार्थना गर्ने, तर पास्टर घुम्न जाऊँ भनेर लगाइदिएँ। कहाँ घुम्ने, अँ मलाई घुम्न लैजानु घुम्न लैजानु, ल त नि हिँड त नि भनेर घुम्न लैदिएँ। अनि कतै कतै मनमा के दुष्ट आत्माले घुमिराखु दिनभरि, प्रार्थना गर्नुपर्ने हो आज, प्रार्थना त्यति मात्रै गरेँ के हो कसो हो त मनमा काहीँ न काहीँ काहीँ न काहीँ केही न केही हालिरहेको थियो। तर पछाडिबाट पवित्र आत्माले होइन सम्बन्ध बलियो छ, ढुक्क भयो, अगाडि बढ, फ्यामिलीलाई पनि टाइम दिनु पर्ने। अब ए म पवित्र आत्मा पवित्र आत्मा मात्रै पछाडि हिँड्न थालिस् भने फेरि बुढीलाई कसरी गर्ने, फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो, परमेश्वरलाई पनि टाइम दिनु पऱ्यो। म ठिक छु आफ्नो ठाउँमा, बढ बढ बढ, तैँले जे गर्दैछ राम्रै गर्दैछ, जा बुढीसँग समय गुजार्ने, ए हो अँ ल। त्यसपछि बुढीसँग दिनभरि दिनभरि डुला हिँड्न पायो, फेरि मक्खबाट कहाँ हो कहाँ हो होइन, फेरि डुलेको डुले डुले यता जाऊँ ल भयो, फेरि उता जाऊँ ल भयो, फेरि उता जाऊँ ल भयो, अनि जाऊँ अब घर होइन फेरि यता जाऊँ, डुलेको डुले थियौँ हामी दिनभरि। त्यसरी चाहिँ प्रभुको महिमा पनि भयो। बाटा हिँड्दामा अन्य भाषामा पनि थिएँ, अनि बुढी बोल्दा अन्य भाषामा रेखा नाका नाका, अनि तिनी बोल्दा तिनीसँग नि बोलिदिने, गर्ने गरेर गरेर यता परमेश्वर पनि खुसी, यता बुढी पनि खुसी। आमेन। मैले भन्न खोजेको त्यो कारण किन भन्दा सम्बन्ध बलियो भएर। अब मैले प्रार्थना गर्नै पर्छ, घुँडा टेक्नै पर्छ, कतिखेर म जाने हो, कतिखेर घुँडा टेक्ने हो, त्यो मात्रै माइन्डमा हुन्थ्यो, त्यो मात्रै माइन्डमा हुन्थ्यो। बुढीसँग उता बुढी पनि बेखुस, उता परमेश्वर पनि बेखुस, किनभने सम्बन्ध बलियो छैन, प्रार्थना गर्नुपर्छ भनेर आएको छ, यो जबरजस्ती आएको यो प्रार्थनाको लागि भने जस्तो हुन्थ्यो। अब बुढीसँग म जबरजस्ती बोल्यो भने रिसाउनु नि त, ए मन लाएर बोल्नु छैन यो जबरजस्ती, तपाईँ किन आउनु, जानु पर्दैन, जानु आउनु नै पर्दैन तपाईँ भन्ने खालको हुन्छ, हो कि होइन भन्नु न। त्यस्तो त परमेश्वरले नि त्यो जबरजस्ती प्रार्थनालाई आएको छ, प्रार्थना गर्नै पर्छ, मैले घुँडा टेक्नै पर्छ बिहान उठेर, त्यो खालको धारणा, राति उठ्नै पर्छ भनेर उठेर बेकारको थै मसँग सम्बन्ध बनाए, गर्लफ्रेन्ड पनि छैन रातभरि बोल्न तयार हुन्छस्, अनि मसँग बोल्न तयार छैनस्। राति केटीले फोन गर्नुपर्छ 1 बजी उठेर नि तल टाँगेर लुक लुक अँ भन बेबी भनेर हुन्छ फेरि, हो कि होइन भन्नु न। कलेज पढ्दा केटाहरू च्याटिङ पुरा आमा ओछ्यान उडाएर अझ 12-1 बजी गरेर आउँछन् मोबाइलमा, तर परमेश्वरसँग छैन, किनभने सम्बन्ध नभएको नि त त्यो त। गर्लफ्रेन्डसँग सम्बन्ध भएर पो राति 1 बजी 2 बजी जान्छन् खै गर्नलाई, तर परमेश्वरसँग सम्बन्ध छैन, त्यो कारणले 1-2 बजे पनि उठ्न गाह्रो नै गाह्रो छ है। तर गर्लफ्रेन्डको लागि हुनुपर्छ, आमा उठेर नुहाएर पनि जान्छ उस्तो फेरि गनायो भने त है, शैल गनायो आज बसाएर जानुपर्छ। राति 1 बजे चिसो पानी केही भन तातो पानी तताएर नुहाउँछु, टाइम लगाएर जाने। मैले भन्न खोजेको कुरा त्यस्तो क्या। तर परमेश्वरको उपस्थितिमा जान चाहिँ सकिरहँदैनौँ हामी, अनि कुरो बिग्रिन्छ यही त्यही भएर। त्यही कारणले परमेश्वरसँग सम्बन्ध बलियो तपाईँले बनाउनु पर्यो पहिला। त्यही कारण प्रार्थना गर्ने परमेश्वरसँग सम्बन्ध बनाउनलाई, तर प्रार्थना कस्तो खालको हुनु पर्यो, परमेश्वरलाई मनपर्ने खालको, आफ्नो हृदयको कुरा परमेश्वरलाई भन्ने हो। मैले घुँडा टेक्नै पर्छ, मैले प्रार्थना गर्नै पर्छ, हो प्रभु आज तपाईँको राज्य, भोलि पनि आज तपाईँको राज्य, फेरि पर्सि पनि राज्य, आज राज्य, कति राज्य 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 भनेको यसले त मेरो कहानी नआइजा मेरो बुद्धि जा भनेर परमेश्वर रिसाउनुहुन्छ कतिपल्ट। जाने मिठो मिठो कुरा गर्ने, अब बुढीलाई सधैँ गएर एउटै कुरा मात्रै भन्दाखेरि नि वाक्क दिक्क भन्छ, यो मान्छे त नआइज मेरो नजिक चाहिँ नाटक गरेको छ।
नजिकै नआइजाऊ। आज बेबी तिमी कति राम्रो देखिगयौ, भोलि पनि कति राम्रो देखिगयौ, पर्सि पनि कति राम्रो देखिगयौ, एक दिन भुत्नी भएर बस्छन्, कति राम्रो देखिगयौ, ल यो मान्छे त है नाटक गरेर रहेछस् तैँले यत्रो दिन, किन आज म भुत्नी भएर बस्यो, मलाई राम्रो भयो भन्छस्, दुनियाँले मलाई थुकिरहेको छ नि, तैँले चाहिँ मलाई राम्रो भयो भन्छस् होइन, अलिकति अँ त नि भुत्नी नै देखिन्छ, ऊ झुट बोलिस् तैँले। मैले भन्न खोजेको त्यस्तो क्या। त्यही कारणले परमेश्वरसँग सम्बन्ध बलियो बनाउनको लागि सधैँ एउटा कुरै होइन, तर परमेश्वरसँग जाँदै मिठो मिठो कुरा गर्दै बोल्दै, ए देशको लागि प्रार्थना हो गर्नुहोस्, देशको लागि गर्नुहोस्, तर परमेश्वरसँग नि सब सम्बन्ध बलियो बनाएर बोल्नुहोस्, त्यो चाहिँ हुनु पऱ्यो क्या। प्रार्थना गर्ने हो। अब मैले मण्डलीलाई 2 घन्टा जिम्मा दिएँ नि त, हो मण्डलीलाई गर्ने हो, तर मण्डलीलाई गरेर यो गर, मण्डली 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 मात्रै भन्ने हो र। बोल्ने प्रभुसँग, प्रभु हेर्नु त यस्तो छ उस्तो छ भन्ने, एकछिन रेखा गर्ने, ल प्रभु म एकछिन 5 वटा अन्य भाषा गर्छु, ल तपाईँ उ गर्दै गर्नु ल अँ, अनि फेरि नाच्ने प्रभुसँग सम्बन्धमा त्यो गर्ने हो कि। त्यो गरे पो बल्ल 2 घन्टा 2 घन्टा गर्न सक्छ, 2 घन्टा त हे हाँसेर बस्छन् फेरि। 2 घन्टा गर्न नि गाह्रो छ, 2 मिनट मात्रै गर्ने हो अरे। आमेन। अझ कस्तो मान्छे कस्तो हुन्छ थाहा तपाईँलाई? यो लास्ट कुरा भन्न सकेँ मैले। प्रार्थना चाहिँ घरमा चाहिँ गर्दैनन्, घरमा चाहिँ लगभग 1 मिनटमै आमेन हुन्छ, तर चर्चमा आयो भने हो ल प्रार्थना गरौँ है सबैजना मिलेर, अँ भनेर प्रार्थना गर्नुपर्छ। सबभन्दा बढी लामो हामी सबैजनाले एक मन मिलेर प्रार्थना गरेर आउँछौँ नि त, हामी सबै एक मन प्रार्थना गरेर ल प्रभु तपाईँलाई धन्यवाद धन्यवाद धन्यवाद। त धन्यवाद भनेको के भन्दा सबैजना ल अब शान्त हुनुहोस्, अब हामीले आमेन भन्नुपर्छ भनेर सङ्केत दिएको, प्रभु धन्यवाद धन्यवाद भन्दा ओ प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले हाम्रो जीवनमा यस्तो गर्नुभयो उस्तो गर्नुभयो प्रभु, योको लागि थोको लागि धन्यवाद प्रभु धन्यवाद धन्यवाद। यता पास्टरले धन्यवाद भनिराख्नु भयो, उता ओ प्रभु हो हालेलुया तपाईँको महिमा होस्, हो आज यस्तो काम हुनुपर्छ यो काम हुनुपर्छ, त्यो सकिसक्यो प्रार्थना। तर पनि ऊ चाहिँ घरमा 1 मिनट गर्ने मान्छे चर्चमा 10 मिनटसम्म बोलेको बोलेको गर्छ फेरि, त्यस्तो हुन्छ। त्यो कुरा पनि ख्याल गर्नुपर्छ। त्यो एकजनालाई भातको प्रार्थना गर्नलाई, ल भातको प्रार्थना गरौँ त है, अँ ल सर्वशक्तिमान परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, यो बनेको भोजनलाई तपाईँले आशिष दिनुभयो, अब हामी खानेछौँ, यो खाएपछि कुनै बिमारी आउने छैन। मलाई याद छ प्रभु, अहिलेभन्दा 2 वर्ष अगाडि मेरो श्रीमतीलाई बुढी बिमारी आएको थियो, त्यो किडनीको बिमारी येशूको नाममा जा, तेरो अधिकार छैन, ल खानाको प्रार्थना गर्दैछ, तेरो अधिकार छैन, अब डाइजेस्ट हुनुपर्छ खाना येशूको नाममा, डाइलेट गर्न नपरोस्, अँ येशूको नाममा हो। मेरो छोरालाई पनि त्यस्तै बिमारी निस्केको थियो, तँलाई म डाँट्छु, मेरो छोरीको पत्थरी पनि जा, यही खाना खाएर आएको पत्थरी। अरे भाइ खानाको लागि आमिन गर, त्यही आडा यसरी कोट्याएर आमेन भनेर खाम, ल आमेन। अनि 3-4 ग्यास 4-5 ग्यास खाएर यसो गर्दै येशू प्रभुको नाउँमा आमेन। ए सबजना खान सक्ने, ए सरी सरी म त अलि उ भएछ कि, कहिले प्रार्थना गरेँ होइन अरे, त्यस्तो मैले भन्नु खोजेको कुरा ठाउँ हेरेर गर्ने हो प्रार्थना। यही खाना खाएर बुढीलाई प्रब्लम भएको अरे, यही खाना खाएर छोरालाई पथरी भएको, नानामती कुरो गर्यो भने त कहाँ खानाको लागि प्रार्थना गरेर खाउ सकियो, धन्यवाद दियो भनेको त ल त्यस्तो क्या। त्यो कारणले त्यो पनि अलिकति गर्नुपर्छ। ठिक छ, प्रब्लम महिमा होस्। मैले भन्न खोजेको कुरा त्यो सम्बन्ध बलियो नभएको भएर त त्यही मात्रै गर्ने र टेढिएको क्या होइन। त्यो कारणले हामीले प्रार्थना गर्दा के गर्नु पऱ्यो, अब सम्बन्ध बलियो बनाउनु पऱ्यो। सम्बन्ध बलियो भयो भने तपाईँ चिन्तामा हो, तपाईँ फिक्रीमा, जेसुकैमा होस्, प्रभुको उपस्थितिमा जाँदा तपाईँलाई आनन्द हुन्छ क्या। जस्तै म अस्ति एकदमै निराश भइरहेको थिएँ, एकदम उराएको थिएँ, पास्ने आमालाई देख्दा पनि रिस उठेको थियो, नआऊ नजिक भनेको। तर पास्ने आमाले आएर मलाई यसरी अँगाल हालिदिन्, अँगाल हालेर के भयो भनेर यसरी मजाले त्यो उनको अँगालमा मलाई आनन्द आयो कि फेरि छुट्टै शान्ति आयो। म रोएँ एकछिन, पास्ने आमा यस्तो यस्तो भयो भने, अनि पास्ने आमा ठिक छ केही भएन, प्रभु हुनुहुन्छ, यस्तो नसोच्नु भनेर यस्तो गऱ्यौँ। अनि आनन्द फिल भयो, छुट्टै महसुस भयो। मैले भन्न खोजेको कुरा बुढीको अँगालोले त त्यस्तो पार्छ भने परमेश्वरको अँगालोले झन् कस्तो पार्ला। आमेन। त्यो कारणले सम्बन्ध बलियो। मैले भने नि मलाई केही प्रब्लम भयो भने म प्रेयर रुममा जाने, अब यहाँ काम छैन म टिकेर, यहाँ बसेर म काम छैन, प्रेयर रुममा गएर घोडा टेके नै कमसेकम समस्या हल हुन्छ। त्यो किनभने सम्बन्ध बलियो छ, परमेश्वरलाई भन्छु परमेश्वरले गर्नुहुन्छ, त्यो खालको हुनु पऱ्यो क्या। त्यो कारण त्यो खालको समस्या हाम्रो जीवनमा आउँदा पनि हामी अडिएर सम्बन्ध बलियो बनाएर प्रभुमा अगाडि बढ्यौँ भने जीवन बदलिन्छ येशूको नाममा। आमेन।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिनेछु। अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ, किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन, कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।